सबै कुरामा दोहोऱ्याउन्न होइन, सम्पूर्ण उपस्थित नमस्कार।
एउटा दुइटा एउटा।
आज यस वडा कृषि सञ्जालले आयोजना गरेको यो बिउ वितरण कार्यक्रममा आज यस कार्यक्रममा हाम्रो चाहिँ शोभा बढाइदिनु हुने हाम्रो वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मर्सालीज्यू, साथै हाम्रा जनप्रतिनिधि भावना बहिनी, आदरणीय बहिनी भावना श्रेष्ठज्यू, यसै गरी निवर्तमान अध्यक्ष एवं हाल जनप्रतिनिधि लक्ष्मी पारेज्यू र हाम्रो आदरणीय दाजु जनप्रतिनिधि नन्दराम गिरीज्यू, यसै गरी हाम्रा कृषिमा बढी हामीलाई साथ सपोर्ट दिने र उहाँ एकदम विज्ञ पनि हुनुहुन्छ र धेरै कुरा जान्नुभएको हाम्रो आदरणीय दाजु वेदकुमार श्रेष्ठज्यू र हाम्रा सल्लाहकार एवं निवर्तमान जनप्रतिनिधि राममाया मानन्धरज्यू र यसै गरी हाम्रो टोल समन्वय समितिका अध्यक्ष अग्रज दाजु आदरणीय उत्तम जोशीज्यू, दरबार थोक एडभर्टाइजिङका सञ्चालक एवं प्रोपाइटर हाम्रो कृष्ण राणाभाटज्यू एवं पत्रकार पनि उहाँ हुनुहुन्छ। यसै गरी हाम्रा सम्पूर्ण आमा समूहका हाम्रो चण्डिका आमा समूहको अध्यक्ष गङ्गा दिदी र यसै गरी हाम्रा कृष्ण टोल कतिजनाले मल उत्पादन गर्न लागिसक्नु भएको होला भन्ने हामीले अपेक्षा राखेका छौँ। हजुरहरूले सुरु गरिसक्नु भएको होला भनेर त्यो हामीले आशा राखेका छौँ र हामी भोलि अब केही दिनमा हजुरहरूको चाहिँ एउटा इच्छुक राम्रो तरकारी उत्पादन गर्ने घरहरूमा हामी अनुगमन पनि गर्नेछौँ। र यसैलाई अहिले हाम्रो वडाबाट छुटिएको बजेट हामीले ल्याइसकेका छैनौँ, त्यो प्रपोजल पेस गर्न बाँकी छ। र यो अहिले तरकारी रोप्ने सिजन भएको र यो 10-15 गतेभित्रमा बढीमा राम्रो यो लसुन पोहोर जुन हाम्रो यो वडालाई बढी लक्षित गरे जस्तो गरेर हामीले असिनाबाट एउटा तरकारी विनाश भएको थियो, हामीले कति बाक्लो 4 दिनसम्म हामीले असिना सुकेको थिएन र यो लसुन खेती मेरो पनि कौसीमा राम्रो थियो, त्यो पनि सबै नष्ट भएको थियो र सम्पूर्ण केही सपोर्ट हुन्छ कि भन्ने हामीले उद्देश्यका साथ र सोचका साथ हामीले अहिले यो लसुन को बिउ वितरण गर्न गइरहेका छौँ। यो अहिले हामीले आफै म्यानेज गरेका छौँ, यो पछि चाहिँ आगामी बजेटहरूमा ल्याएर हामी त्यसलाई मिलाउने छौँ। र सम्पूर्ण दिदीबहिनीहरूले यो लसुन हजुरको सदस्यता लिनुभएको छ ताकि त्यो नराम्रो केही नसोच्नु होला, त्यसलाई हामीलाई हजुरहरूलाई खबर गर्न सजिलो होस् र आगामी कार्यक्रमहरूमा पनि सहभागिता गराउन सजिलो होस्। यसको हामीले छुट्टै एउटा ग्रुप बनाउनेछौँ, जुन सदस्यता हुनुभएको छ उहाँलाई चाहिँ त्यो म्यासेज गऱ्यो भने हामीले छिटोभन्दा छिटो समाचार म्यासेज पुर्याउन सकेर हजुरहरूलाई यस्ता कार्यक्रममा बढी उपस्थित गराउन सकिएला र बढी ज्ञान पनि हजुरहरूले प्राप्त हुनेछ भन्ने उद्देश्यको साथ हामीले सदस्य बनाइएको हो। र हामीले यो लसुन चाहिँ हजुरले लगेर हजुरको केही पसिना या चाहिँ योगदान र हजुरहरू चाहिँ यसमा सहभागी उपस्थित भएर लानुभएको भएर हजुरहरूलाई पनि माया होला भनेर पनि हो। र यसले चाहिँ एकदम माया गरेर हजुरहरूले रोपिदिनु होला। त्यो रोप्ने बेलामा अलिकति हजुरहरूले मल र त्यसमा चाहिँ अलिकति बालुवा।
यसो सोचेँ त्यो चिज त गइराखेको थियो, तर विशेष उपस्थिति यहाँ हुनुपर्छ भनेर हामी नौमै हुनुपर्छ, हामी महानगरमै हुनुपर्छ, हामी गएका छौँ। तर समितिको म पनि त्यसमा हो। तर अहिले यो हाम्रो विशेष गरेर फोहोर मैलाको विशेष पोखरा महानगरको टाउको दुखेको कुरा त्यो भइरहेको हुनाले कसरी ल्यान्डफिल बनाउने भन्ने कुरा त्यो दौडिराख्नु भएको छ एउटा साथीहरू, उहाँहरू जानुपर्छ। तर हामी समिति पनि हामी गएका छैनौँ। तर हामी सम्पूर्ण एक एक दिनको महत्त्व भएको हुनाले होइन, त्यसै गरेर हामी चाहिँ फेरि तपाईँहरू सक्रिय छ कि छैन त्यो पनि हेर्छौँ। फेरि हामी चाहिँ तपाईँहरूले कसरी गरेर पुरस्कारको व्यवस्था गरेछौँ। टोल समन्वय समितिको अध्यक्ष उत्तम दाई हुनुहुन्छ, उहाँको समितिमा हामीले 3 सदस्य हामी कमिटी बनाएछौँ। तपाईँले गरेका क्रियाकलाप पुरस्कारको होइन व्यवस्था गरेछौँ। एउटा टोल विकास संस्थाहरू, आमा समूहहरू टोलमा सक्रिय कुनै पनि चिजलाई एकातिर पुरस्कार व्यवस्था गरेछ भने जुन कृषि सञ्जालले गरेका कृषि जुन उत्पादन गरेका छ त्यसको पनि एउटा चाहिँ हामीले चाहिँ पुरस्कृत गर्ने एउटा चाहिँ भित्री रूपमा दाइलाई मैले अब भन्न नआउने कुरा तपाईँलाई भनेको थियो, हामी पनि तयारी गर्दैछौँ। यो बर्खा सकेपछि हिउँदमा लागेको छ। मैले पनि घरमा हिजो भर्खरै सफा गरेको थिएँ, माथि चाहिँ धेरै नै फोहोर हुँदो रहेछ भित्र कुराहरू होइन, त्यो पनि गर्नुपर्छ। तर एउटा त्यो गर्दाखेरि अघि हामी सबै हामी जनप्रतिनिधि भनेपछि एउटा घरमा फलेको खण्डमा मलाई पुग्ने रहेछ र हामी एउटा मोटामोटी घरबेटी जस्तो भएको हुनाले हामीलाई खान पुग्ने र तल बारमा बस्नेलाई दिन पुग्ने रहेछ कि यो कुरा हामीले कति राम्रो रहेछ। र साथसाथै म एउटा कुरा भन्छु, आदरणीय कृषि विज्ञ आदरणीय हाम्रो दाइ के अरे दाइ पनि हुनुहुन्छ। अहिले कृषिमा के एउटा भइरहेछ भन्ने कुरामा यो विषादीको प्रयोग अहिले धेरै जस्तो भेजिटेरियन कतिजना हुन्छ, सबभन्दा धेरै भेजिटेरियनहरूलाई क्यान्सर रोग लागेको हेर्नु त विडम्बना, हामी खानुहुन्न क्यान्सर रोग लागेको अहिले अधिकांश धेरै चाहिँ तथ्याङ्कले भेजिटेरियन हुनेलाई, किनकि त्यो चिजहरू विषादी प्रयोग भएर युज भइराखेको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ आफ्नै अर्ग्यानिक आफ्नै कम्पोस्ट मलबाट बनेका चिजहरूबाट हामीले केही न केही स्वास्थ्यलाई हामी सुधार गर्न पनि सक्छौँ। यसै सिलसिलामा हामी कृषिसँग अलिकति भएको हुनाले हिजोदेखि नै हामीले चाहिँ कृषि हाम्रो कृषि बजार सब के अरे हाम्रो के अरे शान्तिवनमा तपाईँलाई कुनै चिजको यसले विषादी प्रयोग गर्छ भने त्यहाँ तपाईँ चेक गर्न सक्नुहुन्छ। अब पोखरामा आउने प्रत्येक यो होइन प्रत्येक यो चाहिँ हामी खाद्यान्नहरू गर्छौँ जुन फलफुलदेखि लिएर तरकारीहरूको, अब त्यो चेक भएर मात्र बाहिर निस्किन्छ। हिजोदेखि हामी सुरुवात गर्छौँ, त्यो पनि मैले जानकारी गराएको छु। त्यसरी चाहिँ कुनै विषादी हामी खानु, यदि तपाईँ कहीँ कहीँ देख्छौँ त्यो तरकारीहरू बेचे कोही कन्फ्युज लाग्यो भने अब तपाईँ सचेत हुनु, कृषि सञ्जालले त्यो सचेत हुनुहुन्छ तपाईँहरू, त्यो चिज पनि तपाईँहरूले त्यो गर्नुपर्ने हुन्छ। अब चाहिँ हुन्छ नि, यसो हेर्दाखेरि रङ लाए जस्तो त्यो परवलहरूमा त्यो के अरे स्याउहरू भयो, त्यसपछि बोडीहरू भयो, सिमीहरू, यस्तो हिजो पनि त्यही कुराहरू भयो। यस्ता कुराहरू हामी सुरुवात गर्छौँ किनकि सबै नौमा छ कि। अब तपाईँले कति लिन सक्नुहुन्छ भन्ने कुरामा अब त्यो चाहिँ अब तपाईँले कति काममा दौडिनुहुन्छ, अब तपाईँ वडाबाट कति लिन सक्नुहुन्छ, वडा बाहेक कति लिन सक्नुहुन्छ। अहिले मैले भनेको छु तपाईँ 4 लाखको त काम गरिसक्नुभयो, अब मसँग जम्मा 3 लाखको हो होइन, आधी पैसा हामीले बेहोर्ने आधी गर्ने गरेर अब तपाईँको 1 लाख बाँकी रहेछ तपाईँको वडामा काम गर्नुपर्ने। 1 लाखले तपाईँ अब यो जुन कृषि के अरे मल बनाउने तालिमहरू पनि विभिन्न यो के अरे बिउहरू दिनु पर्ला। अघि हाम्रो नजान्दा हामी धेरै कुराहरू सकभर हामीसँग माग्नुहोस्, केही न केही तपाईँहरूको सहभागी जनाउनुहोस् होइन, सहभागी गर्दै गर्ने सफलता पनि हुन्छ। नत्र भने हामी पहिला सामाजिक संस्था कि खसीहरू पाल्न दियो, हामी ओर्लिँदै गएपछि त्यहाँ त्यतै काटेर खाने चलन थियो। कमसेकम तपाईँहरूको केही न केही पैसा लगानी भयो भने माया पनि हुन्छ त्यसै होइन। त्यसै सिलसिलामा जुन चाहिँ तपाईँहरूले गरेको क्रियाकलापमा त्यसै गरेर अघि हाम्रो वडा सदस्य भावना बहिनीले भन्नुभएको छ, यो हामी कृषि र साथसाथै रोजगारीमूलक बनाउनुपर्छ भन्ने सुरुवात गर्छौँ। तर सम्पूर्ण हामी व्यवसायिक क्षेत्रमा यहाँ भएको हुनाले महिलासँग उपमेयरसँग महिला कार्यक्रम एउटा छ भने युवालाई युवा मैत्रीको कार्यक्रम युवालाई रोजगार दिनुपर्छ भने 15 करोड छुट्याएका छौँ, 18 वर्षभन्दा माथिको। अब तपाईँ घरमा आफ्नो छोरा छोरी त्यस्तो व्यवसाय गर्नुहुन्छ भने होइन, त्यो चाहिँ भने फर्म अब सुरु भइसकेको छ, वडामा आउनुहोस्, फर्म भर्नु सक्नुहुन्छ। त्यसमा पनि तपाईँलाई 15 करोड छुट्याएको छ। तपाईँले के काम गर्नु सक्नुहुन्छ त्यसलाई हामीले दिनेछ भने रोजगारीमूलक बनाउनुपर्छ सुरुवात गरिसकेको छौँ। र केही न केही तालिम भएको के छ भने ल्याउनुहोस् भनेको छ। त्यो 18 वर्ष माथि हुनुपर्छ है त्यो फेरि यो किसिमबाट समग्र। अब त्यो पैसा कसले तान्छ, त्यो त वडामा छैन, कृषि सञ्जालमा के अरे कृषि महाशाखामा पनि पैसा छ, स्वास्थ्यमा नि छ। अब हामीले कसरी लिन जाने हो कि त्यो पैसा? यदि तपाईँले माग गरे खण्डमा हाम्रो चाहिँ जनप्रतिनिधि यहीँ छ, भावना बहिनी दौडिन्छ, लक्ष्मी पारी दौडिन्छ, न त्यो तपाईँले काम मेरो यो के अरे 18 वर्ष नआएको यति यति युवा छोराछोरी छ, यसको लागि के गरिदिनु पऱ्यो भने अब हामीलाई काम दिनु पऱ्यो कि। तपाईँले सुत्यो भने त्यो पैसा त अरूले लान्छ फेरि, हेर्नुहोस् पैसा नि भन्दैन, 15 करोड छुट्टै छ। तपाईँहरू हामीले नमाग्दैन कहाँ जान्छ? अर्थमा जान्छ। यी कुराहरू अहिले जति कुराहरू भएका यी कुराहरू छ र समग्र रूपमा हामी जुन चाहिँ सुरुवात गर्दैछौँ एउटा राम्रो बनाउनुपर्छ भनेर हामी सुरुवात गर्दैछौँ होइन। यो देखाउनुपर्छ, एउटा नमुना बनाउनुपर्छ। र साथसाथै कृषि महाशाखाको उहाँ सरले पनि के भन्नुहुन्छ भने एउटा 9 नम्बरले कृषि कौशी खेतीहरूको एउटा कम्पिटिसन गरेर महानगरपालिकाभरिकै कम्पिटिसन गर्ने एउटा चाहना राख्नुपर्छ। त्यो अगुवाई पनि गरिदिनुपर्छ होला वडाज्यू भन्नुपर्छ। त राम्रो कुरा प्रपोजल ल्याउनुपर्छ। पहिला हाम्रै पहिला कम्पिटिसन भएपछि जुन आयोजक वडा हो त्यो पहिला पुरस्कृत हुनु पऱ्यो नि त। हाम्रो कस्तो हुन्छ पहिला हेरौँ, कस्तो कस्तो चिजहरू फल्छ हेरौँ, अब अरू पनि राम्रो फल्छ भने त्योभन्दा राम्रो हामीले फलाउन सुरुवात गर्नु पऱ्यो। यस्ता किसिमले हामी सुरुवात गर्छौँ। जहाँसम्म लाग्छ हामी यो वर्ष एउटा वडा नं 9ले कौशीमा भएका उत्पादन हुने चिजको पनि महानगरपालिकाले एउटा कम्पिटिसन राख्छौँ। त्यो चाहिँ त्यसको लागि तपाईँहरू पनि तयारी हुनु पऱ्यो अब फलाउनुको लागि। मलाई आदरणीय अध्यक्षज्यूलाई त्यो भन्ने, अब त्यो चाहिँ अब सुरुवात हुँदैछ। हामी चाहिँ अब विभिन्न गर्छ, कुनै ठाउँ पकेट चाहिँ कागतीको पकेट क्षेत्र भन्छ, कुनै सुन्तलाको पकेट क्षेत्र भन्छ, कुनै चाहिँ खसी बोका पाल्ने पकेट भन्छ भने हाम्रो चाहिँ वडा 9 के कौशी खेतीको पकेट हो क्या अब यो।